ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2082 ज्येष्ठ 16 गते शुक्रबार, तदनुसार 30/5/2025। त आज बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ कि जति पनि सुख शान्ति प्राप्त गर्ने अथवा भाग्य बनाउने चाबी बाबाले हामीलाई यस सङ्गम युगमा दिनुभएको छ र यो चाबी खोलेर जति चाहन्छौ त्यति अखुट खजाना तिमी लिन सक्छौ भन्नुहुन्छ बाबा। र यति खजानाले हामी भरपुर हुन्छौँ, सदा सुखी हुन्छौँ, सुखको झरना सदा बगिरहन्छ। त्यस भाग्य बनाउने समयमा बाबाले हामीलाई चाहे ज्ञानबाट, चाहे योगबाट, धारणाबाट, सेवाबाट भरपुर भाग्य बनाउने चाबी दिनुभएको छ। त्यसैले हामी सुन्नेछौँ। हामीले आफ्नो बुद्धि रूपी द्वारको चाबी खोलेर बाबाको सबै ज्ञान, एक एक ज्ञानको पोइन्ट्सहरूलाई बुद्धिमा राख्नेछौँ, सारा दिन खुसी हुनेछौँ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको सङ्ग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको सङ्ग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। बाबाको आजको प्रश्न, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ, नीच होइनौ कसरी? तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ, नीच होइनौ कसरी? त बाबा भन्नुहुन्छ उत्तरमा, प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, तिमीहरूलाई विश्वको मालिक बनाउँछु, त्यस्तै ब्रह्माण्डको पनि मालिक बनाउँछु। म सर्वोच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी म भन्दा पनि उच्च हौ। मैले तिमी मालिकहरूलाई सलाम गर्छु, तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। त बाबा भन्नुहुन्छ, प्यारे प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, तिमीहरूलाई विश्वको मालिक बनाउँछु। ब्रह्माण्डको मालिक बनाउनुहुन्छ बाबाले। सर्वोच्च बाबाले नै बच्चाहरूलाई बनाउनुहुन्छ, नमस्ते गर्नुहुन्छ, आफूभन्दा पनि उच्च राख्नुहुन्छ, सलाम गर्नुहुन्छ र हामीले पनि बाबालाई सलाम गर्छौँ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई नमस्ते। रेस्पोन्ड, जवाफ पनि दिँदैनौँ, बाबा नमस्ते, किनकि बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई ब्रह्माण्डको मालिक पनि बनाउनुहुन्छ र विश्वको मालिक पनि बनाउनुहुन्छ। बाबा त केवल ब्रह्माण्डको मालिक बन्नुहुन्छ, विश्वको मालिक बन्नुहुन्न। बच्चाहरूलाई ब्रह्माण्ड र विश्व दुवैको मालिक बनाउनुहुन्छ भने बताऊ ठुलो को ठहरियो? बच्चाहरू ठुला ठहरियो। त्यसैले तिमी बच्चाहरूले पनि फेरि नमस्ते गर्छौ, बाबा हजुरले नै हामीलाई ब्रह्माण्ड र विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हजुरलाई नमस्ते। मुसलमानहरूले पनि मामेकम सलाम, सलाम मामेकम भन्छन् नि। तिमी बच्चाहरूलाई यो खुसी छ। जसलाई निश्चय छ, निश्चय बिना त कोही यहाँ आउन पनि सक्दैनन्। यहाँ जो आउँछन् उनीहरूलाई थाहा छ हामी कुनै मनुष्य गुरुको पासमा जाँदैनौँ। मनुष्य बाबाको पासमा, टिचरको पासमा वा मनुष्य गुरुको पासमा जाँदैनौँ। तिमी आउँछौ रुहानी बाबा, रुहानी टिचर, रुहानी सद्गुरुको पासमा। त हामी न कुनै मनुष्य बाबाकोमा, टिचरकोमा आएका होइनौँ, स्वयं भगवान शिव बाबाको समक्ष हामी आएका हौँ। ती मनुष्य त अनेक छन्, यहाँ बाबा एउटै हुनुहुन्छ। यो परिचय कसैलाई पनि थिएन। भक्ति मार्गका शास्त्रहरूमा पनि छ। रचयिता र रचनालाई कसैले पनि जान्दैनन्। नजान्नाले उनीहरूलाई अर्फन, अनाथ भनिन्छ।
जसले राम्रो पढे लेखेका हुन्छन् उनीहरूले बुझ्न सक्छन् हामी सबै आत्माहरूका पिता एउटै निराकार हुनुहुन्छ। उहाँ आएर बाबा, टिचर, सद्गुरु पनि बन्नुहुन्छ। गीतामा श्रीकृष्णको नाम प्रसिद्ध छ। गीता सर्वशास्त्रमय शिरोमणि, सबैभन्दा उत्तम हो। गीतालाई नै माता पिता भनिन्छ र अरू जे जति शास्त्र छन् तिनलाई माता पिता भनिँदैन। श्रीमद् भगवद् गीता माता गायन गरिन्छ। भगवानको मुख कमलबाट निस्केको गीताको ज्ञान। सर्वोच्च बाबा हुनुहुन्छ भने अवश्य सबैभन्दा उच्चले नै गाइएको गीत भयो। क्रिएटर, बाँकी सबै शास्त्र हुन् त्यसका पातहरू। क्रिश्चियन रचनाबाट कहिले वर्षा मिल्न सक्दैन। यदि मिल्छ पनि भने अल्पकालको लागि। अरू यति धेरै शास्त्र छन् जसको पढाइबाट एक जन्मको लागि अल्पकालको सुख मिल्छ। जुन मानिसले नै मानिसहरूलाई पढाउँछन्, जे जति हरेक प्रकारका पढाइहरू छन् ती अल्पकालको लागि मानिसले मानिसलाई पढाउँछन्। अल्पकालको सुख मिल्यो, फेरि अर्को जन्ममा अर्को पढाइ पढ्नुपर्छ। यहाँ त एक निराकार बाबा नै हुनुहुन्छ जसले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। कुनै मानिसले त दिन सक्दैनन्। उनीहरूले त वर्थ न टेपेनी कौडी बराबर बनाइदिन्छन्। बाबाले पाउन्ड मूल्यवान बनाउनुहुन्छ। अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीहरू सबै ईश्वरका सन्तान हौ नि। सर्वव्यापी भन्नाले अर्थ केही बुझ्दैनन्। सबैमा परमात्मा हुनुहुन्छ भने फेरि फादरहुड हुन्छ। फादर नै फादर, त्यसो भए फेरि वर्षा कहाँबाट मिल्छ? कसको दुःख कसले हर्छ? बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। फादर नै फादरको त कुनै अर्थ नै निस्किँदैन। बाबा बसेर सम्झाउनुहुन्छ, यो हो नै रावण राज्य। यो पनि ड्रामामा निश्चित छ, त्यसैले चित्रहरूमा पनि क्लियर बनाएर देखाइएको छ। त बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको बुद्धिमा छ, हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। बाबा पुरुषोत्तम बनाउन आउनु भएको छ। जस्तै ब्यारिस्टरी, डाक्टरी आदि पढ्छन्, जसबाट पद पाउँछन्, बुझ्छन् यो पढाइबाट म फलाना बन्छु। यहाँ तिमी सतको सङ्गमा बसेका छौ, जसबाट तिमी सुखधाममा जान्छौ। सतधाम पनि दुई छन्, एउटा सुखधाम, अर्को शान्तिधाम। यो हो ईश्वरीय धाम। बाबा रचयिता हुनुहुन्छ नि। जो बाबाद्वारा बुझेर होसियार हुँदै जान्छन् उनीहरूको कर्तव्य हो सर्भिस गर्नु। बाबा भन्नुहुन्छ, तिमी अहिले बुझेर होसियार भएका छौ भने शिवको मन्दिरमा गएर सम्झाउ। उनीहरूलाई भन, यसमा फल फुल, मक्खन, घिउ, आँकका फुल, गुलाबका फुल, यी भेराइटी किन चढाइन्छ? शिवको मन्दिरमा शिवरात्रिमा कति कुराहरू शिवलाई अर्पण गरिन्छ, चढाइन्छ, त्यसको वास्तविक अर्थ के हो भनेर त्यहाँ मन्दिरमा गएर पुजारीहरूलाई सोध भन्नुहुन्छ बाबा। श्रीकृष्णको मन्दिरमा आँकका फुल चढाउँदैनन्, त्यहाँ धेरै राम्रा सुगन्धित फुल लैजान्छन्। शिवको अगाडि आँकका फुल एवं गुलाबका फुल पनि चढाउँछन्। अर्थ त कसैले जान्दैनन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, कुनै मानिसले पढाउँदैनन्। अरू सारा दुनियाँमा मानिसहरूलाई मानिसले पढाउँछन्, तिमीहरूलाई भगवानले पढाउनुहुन्छ। कुनै मानिसलाई भगवान कदाचित भनिँदैन। लक्ष्मी नारायणलाई पनि भगवान होइन, उनीहरूलाई देवी देवता भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। भगवान एक बाबा मात्रै हुनुहुन्छ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले भन्छन् पनि, हे परम पिता परमात्मा, उहाँको सच्चा सच्चा नाम शिव हो र तिमी बच्चाहरू हौ शालिग्राम।
पण्डितहरूले रुद्र यज्ञ रच्दा धेरै ठुलो शिवको लिङ्ग बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। शालिग्राम भनिन्छ आत्मालाई, शिव भनिन्छ परमात्मालाई। उहाँ सबैका पिता हुनुहुन्छ। हामी सबै हौँ भाइ भाइ भन्छन् पनि ब्रदरहुड। बाबाका बच्चा हामी भाइ भाइ हौँ। फेरि भाइ बहिनी कसरी भयौँ? प्रजापिता ब्रह्माको मुखबाट प्रजा रचिन्छ। उनीहरू हुन् ब्राह्मण र ब्राह्मणीहरू। हामी प्रजापिता ब्रह्माका सन्तान हौँ, त्यसैले बीके कहलाउँछौँ। अच्छा, ब्रह्मालाई कसले पैदा गर्नुभयो? भगवानले। ब्रह्मा, विष्णु, शङ्कर यी सबै रचना हुन्। सूक्ष्म वतनको पनि रचना भयो। ब्रह्मा मुख कमलबाट तिमी बच्चाहरू निस्केका छौ। ब्राह्मण ब्राह्मणीहरू कहलाउँछौ। तिमी ब्रह्मा मुख वंशावली एडप्टेड हौ। प्रजापिता ब्रह्माले बच्चा कसरी पैदा गर्छन्? अवश्य एडप्ट गर्छन्। जस्तै गुरुका फलोवर्स अनुयायी एडप्ट हुन्छन्, उनीहरूलाई भनिन्छ शिष्य। प्रजापिता ब्रह्मा सारा दुनियाँका पिता भए, उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्डफादर। प्रजापिता ब्रह्मा त यहाँ चाहिन्छ नि। सूक्ष्मवतनमा पनि ब्रह्मा छन्। नाम गायन गरिएको छ ब्रह्मा, विष्णु, शङ्कर, तर सूक्ष्मवतनमा प्रजा त हुँदैनन्। प्रजापिता ब्रह्मा को हुन् यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। ती ब्राह्मणहरूले पनि आफूलाई ब्रह्माको सन्तान भन्छन्। अब ब्रह्मा कहाँ छन्? तिमीले भन्छौ यिनी बसेका छन्, उनीहरूले भन्छन् आएर गए। उनीहरूले फेरि आफूलाई पुजारी ब्राह्मण कहलाउँछन्। अहिले तिमी त प्र्याक्टिकलमा छौ। प्रजापिता ब्रह्माका बच्चा आपसमा भाइ बहिनी भए। ब्रह्मालाई एडप्ट गर्नुभएको छ शिव बाबाले। भन्नुहुन्छ म युद्ध वृद्ध तनमा प्रवेश गरेर तिमीहरूलाई राजयोग सिकाउँछु। म यो वृद्ध तनमा प्रवेश गरेर तिमीहरूलाई राजयोग सिकाउँछु। मानिसलाई देवता बनाउनु यो कुनै मानिसको काम होइन। बाबालाई नै रचयिता भनिन्छ। भारतवर्षकालाई थाहा छ शिव जयन्ती पनि मनाइन्छ, शिव बाबा हुनुहुन्छ। मानिसहरूलाई यो पनि थाहा छैन देवी देवताहरूलाई यो राज्य कसले दिनुभयो। स्वर्गका रचयिता हुनुहुन्छ नै परम आत्मा, जसलाई पतित पावन भनिन्छ। आत्मा वास्तवमा पवित्र हुन्छ, फेरि सतो रजो तमोमा आउँछ। यस समयमा कलियुगमा सबै तमो प्रधान छन्, सत्युगमा सतो प्रधान थिए। आजभन्दा 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। 25औं वर्ष देवताहरूको डाइनेस्टी चल्यो, उनीहरूका बच्चाहरूले पनि राज्य गरे नि। Lakshmi Narayan the first, the second, यस्तै चल्दै आउँछ। मानिसहरूलाई यी कुराहरूको बारेमा केही पनि थाहा छैन। यस समयमा छन् सबै तमो प्रधान पतित। यहाँ एकजना मानिस पनि पावन हुन सक्दैन। सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्। त्यसैले पतित दुनियाँ भयो नि। यसलाई कलियुग नर्क भनिन्छ। नयाँ दुनियाँलाई स्वर्ग पावन दुनियाँ भनिन्छ। फेरि पतित कसरी बने यो कसैले जान्दैनन्। भारतवर्षमा एकजना पनि मानिस छैन जसले आफ्नो 84 जन्मलाई जान्दछ। हैन, मानिसले म्याक्सिमम अधिकतम 84 जन्म लिन्छन्, मिनिमम न्यूनतम एक जन्म। भारत खण्डलाई अविनाशी खण्ड मानिएको छ, किनकि यहाँ नै शिव बाबाको अवतरण हुन्छ। भारत खण्ड कहिल्यै विनाश हुन सक्दैन। बाँकी जो अनेक खण्ड छन् ती सबै विनाश हुन्छन्। यस समयमा आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। कसैले पनि आफूलाई देवता कहलाउँदैनन्, किनकि देवताहरू सतो प्रधान पावन थिए। अहिले त सबै पतित पुजारी बनेका छन्। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। भगवान वाच हो नि। भगवान सबैका पिता हुनुहुन्छ। उहाँ एकै पटक भारतवर्षमा आउनुहुन्छ। कहिले आउनुहुन्छ? पुरुषोत्तम सङ्गम युगमा। यो सङ्गम युगलाई नै पुरुषोत्तम भनिन्छ। यो सङ्गम युग हो कलयुगबाट सतयुग, पतितबाट पावन बन्ने। कलयुगमा रहन्छन् पतित मानिसहरू, सतयुगमा हुन्छन् पावन देवताहरू। त्यसैले यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। जब बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ, तिमी आएका नै हो मानिसबाट देवता पुरुषोत्तम बन्न। मानिसहरूलाई त यो पनि थाहा छैन, हामी आत्माहरू निर्वाण धाममा रहन्छौँ, त्यहाँबाट आउँछौँ पाठ खेल्न। यो नाटकको अवधि 5000 वर्ष हो। हामीले यो बेहदको नाटकमा पाठ खेल्छौँ। यतिका सबै मानिस पाठधारी छन्। यो ड्रामाको चक्र घुमिरहन्छ, कहिल्यै बन्द हुने छैन। पहिला सुरुमा यो नाटकमा सतयुगमा पाठ खेल्न आउँछन् देवी देवता, फेरि त्रेतामा क्षत्रिय। यो नाटकलाई पनि जान्नुपर्छ नि। यो हो नै काँडाहरूको जङ्गल, सबै मानिस दुखी छन्। कलयुग पछि फेरि सतयुग आउँछ। कलयुगमा धेरै मानिस छन्, सतयुगमा कति हुन्छन्? धेरै कम। आदि सनातन सूर्यवंशी देवी देवताहरू मात्रै हुन्छन्। यो पुरानो दुनियाँ अब परिवर्तन हुनु छ। मनुष्य सृष्टिबाट फेरि देवताहरूको सृष्टि हुन्छ। पहिला आदि सनातन देवी देवता धर्म थियो, तर अब आफैलाई देवता कहलाउँदैनन्, आफ्नो धर्मलाई नै बिर्सेका छन्। यी केवल भारतवर्षका नै हुन् जसले आफ्नो धर्मलाई बिर्सेका छन्। हिन्दुस्तानमा रहने भएकाले हिन्दू धर्म भनिदिन्छन्। देवताहरू त पावन थिए, यिनीहरू पतित छन्, त्यसैले आफूलाई देवता भन्न सक्दैनन्। देवताहरूको पूजा गरिरहन्छन्, आफूलाई पापी नीच भन्छन्। अब बाबा सम्झाउनुहुन्छ, तिमी नै पूज्य थियौ, फेरि तिमी नै पुजारी पतित बनेका छौ। हमसोको अर्थ पनि सम्झाइएको छ। उनीहरूले भनिदिन्छन् आत्मा सो परमात्मा। यो हो झुटो अर्थ, झुटो काया, झुटो माया। सत्युगमा यस्तो भन्दैनन्। सचखण्डको स्थापना बाबाले गर्नुहुन्छ, झुटखण्ड फेरि रावणले बनाउँछन्। यो पनि बाबा आएर सम्झाउनुहुन्छ, हामी आत्मा के हो, परमात्मा के हुनुहुन्छ, यो पनि कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ तिमी आत्मा बिन्दु हौ, तिमीमा 84 जन्मको पाठ निश्चित छ। हामी आत्मा कस्ता छौँ यो कसैले जान्दैनन्। हामी ब्यारिस्टर हौँ, फलाना हौँ, यो जान्दछन्। बाँकी आत्मालाई एकजनाले पनि चिन्दैनन्। बाबाले नै आएर पहिचान दिनुहुन्छ। तिम्रो आत्मामा 84 जन्मको अविनाशी पाठ निश्चित छ, जुन कहिले विनाश हुन सक्दैन। यही भारतवर्ष गार्डन अफ फ्लावर, फुलहरूको बगैँचा थियो, सुखै सुख थियो, अहिले दुखै दुःख छ। यो नलेज बाबाले दिनुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा अहिले नयाँ नयाँ कुराहरू सुन्छौ। सबैभन्दा नयाँ कुरा हो तिमीहरूलाई मानिसबाट देवता बन्नु छ। तिमीलाई थाहा छ मानिसबाट देवता बन्ने पढाइ कुनै मानिसले पढाउँदैनन्, भगवानले पढाउनुहुन्छ। उहाँ भगवानलाई सर्वव्यापी भन्नु यो त गाली गर्नु हो। अब बाबा सम्झाउनुहुन्छ, म हरेक 5000 वर्षपछि आएर भारतवर्षलाई स्वर्ग बनाउँछु, रावणले नर्क बनाउँछ। यी कुराहरू दुनियाँमा अरू कसैले जान्दैनन्। बाबाले नै आएर तिमीहरूलाई मानिसबाट देवता बनाउनुहुन्छ। गायन पनि छ, मुत पलिती कपड धोए त्यहाँ विकार हुँदैन। त बाबा भन्नुहुन्छ सतयुगमा त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। अहिले चाहिँ विकारी दुनियाँ बोलाउँछन् पनि पतित पावन आउनुहोस्, हामीलाई रावणले पतित बनाएको छ, तर जान्दैनन् रावण कहिले आयो, के भयो, रावणले कति कंगाल बनाइदिएको छ। भारतवर्ष 5000 वर्ष पहिला कति धनवान थियो, सुन हिरा जवाहरतका महल थिए, कति धन थियो, अहिले के हालत भएको छ। यस भारतवर्षलाई सिरताज बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। अहिले तिमी भन्छौ शिव बाबाले विश्वलाई हेभन बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ मृत्यु अगाडि उभिएको छ, तिमी वानप्रस्थी हौ, अब जानु छ फर्केर, त्यसैले आफूलाई आत्मा सम्झ, म एकलाई याद गर, तब पाप भस्म हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, हामी ब्रह्ममुख वंशावली ब्राह्मण हौ। स्वयं भगवानले हामीलाई मानिसबाट देवता बनाउने पढाइ पढाइरहनु भएको छ। यो नशा र खुसीमा रहनु छ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। दोस्रोमा, अहिले तिम्रो वानप्रस्थ अवस्था हो, मृत्यु अगाडि उभिएको छ, फर्केर घर जानु छ। त्यसैले बाबाको यादबाट सबै पापहरूलाई भस्म गर्नु छ। वानप्रस्थ अवस्था हो, मृत्यु अगाडि उभिएको छ, फर्केर घर जानु छ। त्यसैले बाबाको यादबाट सबै पापहरूलाई भस्म गर्नु छ। बाबाको आजको वरदान, नलेज रूपी चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। नलेज रूपी चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। सङ्गम युगमा सबै बच्चाहरूलाई भाग्य बनाउनका लागि नलेज रूपी चाबी मिल्छ। जो चाबी लगाऊ र जति चाह्यो त्यति भाग्यको खजाना ल्याऊ। चाबी मिल्यो र मालामाल बन्यो। जो जो जति मालामाल बन्छन् सो त त्यति खुसी हुन्छन्। यस्तो अनुभव हुन्छ मानव अखुट अविनाशी खुसीको झरना बगिरहन्छ। उनीहरू सर्व खजानाहरूले भरपूर मालामाल देखिन्छन्। उनीहरूसँग कुनै पनि प्रकारको अप्राप्ति हुँदैन। त सङ्गम युगमा सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि नलेज रूपी चाबी मिल्छ। त यो चाबी लगाएर जति चाह्यो त्यति भाग्यको खजाना ल्याऊ भन्नुहुन्छ बाबा। जब चाबी मिल्यो र मालामाल बन्यो, जो जति मालामाल बन्छन् सो त त्यति खुसी हुन्छन्। यस्तो अनुभव हुन्छ मानव अखुट अविनाशी खुसीको झरना बगिरहन्छ। उनीहरू सर्व खजानाहरूले भरपूर मालामाल देखिन्छन्। उनीहरूसँग कुनै पनि प्रकारको अप्राप्ति हुँदैन। स्लोगन छ आज बाबाको, बाबासँग ठिक कनेक्सन राख्यौ भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। बाबासँग ठिक कनेक्सन राख्यौ भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। यो थियो प्यारे बाबाको अत्यन्त मिठो महावाणी। त आज बाबाले भन्नुभयो अब हामी शान्तिधाम सुखधाममा जाँदैछौँ। त्यसैले अब शान्तिधाम सुखधामलाई नै याद गर्नु छ। परमधाम शान्तिको आत्माको दुनियाँ र सुखधाम स्वर्गलाई याद गर्नु छ। अखुट खजानाको चाबी बाबाले दिनुभएको छ, सदा खुसीले भरपुर हुनु छ। त्यसरी नै आज बाबाले धेरै ज्ञान योगको कुराहरू, सेवाको कुराहरू हामीलाई गर्नुभयो। सधैँ बाबाले ज्ञानले झोली भरिराख्नु भएको छ, अखुट ज्ञान दिइराख्नु भएको छ। यसलाई हामीले आफ्नो बुद्धि रूपी झोलीमा सँगालेर राख्नेछौँ, आफ्नो जीवनमा धारण गरिरहेका छौँ र अरूको जीवनमा पनि यस ज्ञानलाई प्राप्त गराएर, ज्ञानको योगको अनुभव गराएर हामीले बाबाको समक्ष ल्याउनु छ, बाबाको परिचय दिनु छ। सबैलाई भाग्य बनाउने चाबीको अवसर, सबैलाई भाग्य बनोस् भन्ने शुभ भावना हामीले हरेक प्रति राख्दै आज खुब सेवा गरेर, खुब मनन चिन्तन गरेर सबैलाई खुसी बाँड्नेछौँ। ओम शान्ति।